आइतबार काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिने कि नदिने भन्ने विषयमा दोधारमा देखिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अन्तिम समयमा उपप्रमुख सुनिता डंगोललाई सचिवालय मार्फत राजीनामा पत्र पठाए। पत्र पठाए लगत्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेका थिए। उनी वनस्थली पुग्दा उनको स्वागतमा ठूलो भिड जम्मा भएको थियो। उनी पुगेपछि समर्थक र रासोपाका नेता तथा कार्यकर्ताहरूले उनको पक्षमा नारा लगाएका थिए। बालेनले रासोपाको मुख्यालयमा पुगेर घन्टी बजाए। उनीसँगै जेन्जी अभियन्ता सुदन गुरुङ पनि साथमा नै थिए। उनलाई स्वागत गर्न पार्टी सभापति रवि लामिछाने बाहिर निस्किए। दुवैबीच कसिलो अङ्कमाल समेत भयो। त्यस लगत्तै 10 मिनट मात्रै पार्टी कार्यालयमा बसेर बालेन जनकपुरतर्फ प्रस्थान गरे। बालेनलाई रासोपाले वरिष्ठ नेताको स्थान दिएको छ। पहिलो पटक रासोपा केन्द्रीय कार्यालय पुगेका उनले पदभार ग्रहण समेत गरेका छन्। रासोपाको केन्द्रीय समितिको बैठकले 165 निर्वाचन क्षेत्रमा नै उम्मेद्वारको नामावली टुङ्गो लगाउन सचिवालयलाई जिम्मेवारी दिएको छ।
प्रतिनिधि सभा सदस्य छनौटको लागि आज सिफारिस भएको थियो छनौट सिफारिस समितिबाट। त्यसको फाइनल गर्नको लागि चाहिँ सचिवालयलाई त्यसको अधिकार दिएको छ। त्यति नै आजको सम्पूर्ण निर्णय।
सचिवालयले तय गर्नेछ अन्तिम चाहिँ नामावली उहाँबाट।
बालेनले आधिकारिक रूपमा आइतबारदेखि रासोपामा जोडिएको सन्देश दिएपछि रासोपाका नेता तथा कार्यकर्ताहरू समेत उत्साहित देखिएका छन्। पुराना दलका विकल्पका रूपमा हेरिएका शक्तिहरू ध्रुवीकृत हुँदा निर्वाचनमा यसले सहजता प्रदान गर्ने उनीहरू बताउँछन्।
जनताले रुचाइएका दुई वैकल्पिक शक्तिहरू, तपाईँले भने जस्तो दुई वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदा गर्दा अहिले जनता एकदमै उत्साहित र यो परिवर्तनशील एउटा यात्रामा अब यो मिलनले एउटा चाहिँ पक्कै पनि चाहिँ एउटा चाहिँ रिजल्टमा पुग्न सकिन्छ भन्ने जनतामा, आम जनतामा अपेक्षा छ। र पार्टी अब एक ढिक्का भई यहाँ दुई शक्ति आए, दुई शक्ति आएपछि कसरी चाहिँ यिनीहरू मिलेर जालान् भन्ने प्रश्नहरू पनि रहिरहँदाखेरि एक ढिक्का भएर जान्छ। अब यो सिङ्गल रासोपा र घन्टी मात्रै चिनिन्छ, यहाँ नेताको यताको को उताको भन्ने कुरा हुँदैन।
जुन सांसदहरू आउँछन् र प्रत्यक्षहरू मिलाएर चाहिँ उहाँहरूको चाहिँ एउटा एकल सरकार भइसकेपछि भोलि संसदमा गएर त्यहाँबाट चाहिँ एउटा चाहिँ विधानहरू पारित गर्न, जुन हाम्रो संविधान चाहिँ संशोधन गर्ने कुरा छ, जेनजीले उठाएको कुराहरू, र जब हामीले संसदबाट नीतिगत रूपमा चाहिँ जुन संशोधन गरेर गर्न सकिने कामहरू छन् त्यस्तोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै काम गर्न सक्छ भन्ने हामीलाई लाग्छ।
काठमाडौँ महानगरपालिकाबाट विदाई भएका बालेनलाई महानगरपालिकाले औपचारिक विदाई गर्ने तयारीमा थियो, तर बालेन उपस्थित भएनन्। तर उनको राजीनामा लगत्तै उपमेयर सुनिता डंगोलले भने बोर्ड बैठक डाकेर धन्यवाद ज्ञापन गरेकी छिन्।
आफ्नो कार्य अवधिभरि काठमाडौँ महानगरपालिकाको विकासको लागि, काठमाडौँ महानगरपालिकामा सुशासन र सँगसँगै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपले सकारात्मक भूमिका जति खेल्नुभयो, उहाँहरूको नेतृत्वमा भएका सम्पूर्ण सकारात्मक कार्यहरूका लागि हृदयदेखि नै हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी उहाँले आगामी दिनमा पनि काठमाडौँ महानगरपालिकालाई हामी सबैजनालाई महत्त्वपूर्ण सल्लाह, सुझाव र सहयोग पनि गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
काठमाडौँबाट 5 बजेको फ्लाइटमा जनकपुर प्रस्थान गरेका बालेन र रासोपा सभापति रवि लामिछानेले सोमबार जनकपुरमा आयोजना गरिएको सभालाई सम्बोधन गर्नेछन्। आइतबार जनकपुर स्थित विमानस्थलमा बालेनको स्वागतमा समर्थकहरूको समेत भिड लागेको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसी र अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।